आज एकैछिन यो भिडियो हेरौँ अनि कुरा गरौँ।
सर नमस्ते हजुर, अमृत सर हो हजुर?
हजुर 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 हुन्छ हजुर हजुर।
अमृत सर हो, कुरा गरौँ है थोरै। यहाँको इन्जिनियर हुनुहुन्छ तपाईँ? सब इन्जिनियर कि इन्जिनियर हो?
म assistant sub engineer।
Assistant sub engineer हो। कताको कार्यको बसौँ है एकछिन। ए हो अमृत सर नमस्ते।
नमस्ते सर।
घुस कति खाइयो सर?
छैन सर।
घुस कति खाइयो? 20,000?
छैन सर,
20,000 खानुभयो? कति माग्नुभयो घुस?
मागेको होइन सर।
ठेकदारसँग कति माग्नुभयो घुस?
मागेको होइन सर।
अमृत सर घुस कति माग्नुभयो ठेकदारसँग?
मागेको होइन सर।
4जनालाई 20-20 हजारको दरले, 3जना इन्जिनियर, 1जना वडाध्यक्ष, 3जना।
उहाँलाई सबैले चिन्नुहुन्छ होला। उहाँ गण्डकी छड्केका पत्रकार अपिल त्रिपाठीजी हुन्। उहाँको पत्रकारिता देख्दा विभिन्न मान्छेहरूको होसै उडेको हुन्छ। उनले यस्तो छड्के हानिदिन्छन् कि इलाका नै हल्लाइदिएका छन्। उनको पत्रकारितामाथि कुनै खोट छैन। उहाँ सम्पूर्ण प्रमाणहरू ल्यापटपमा पेनड्राइभ सहित बोकेर हिँडेका हुन्छन्। उहाँलाई कुनै पनि मान्छेले रिप्लाई गर्न सक्ने क्षमता नै राख्दैन। उनले आफू बसेको वरपर अथवा आफूले पुग्न सक्ने, आफूले भ्याउन सक्नेसम्म उहाँले गरिरहेका छन्। पत्रकारिताको यस्तो लक्षण देख्दा सल्युट गर्न मन लाग्छ अपिल त्रिपाठीजीलाई। उहाँको यो सफल काम सदैव अगाडि बढोस्। यो एकदम शुद्ध मनले गरिराख्नु भएको छ उहाँले। यसमा कुनै पनि न भ्रष्टाचार छ न केही छ। उहाँले सिधै जानुहुन्छ, सिधै घाँटी समातिहाल्नुहुन्छ, कसैले रिप्लाईसम्म दिन सक्दैन। कति कति बेला त हामीले भिडियोहरूमा, विभिन्न भिडियोहरूमा देख्छौँ, अपिल त्रिपाठीको माइक र क्यामेरा देख्ने बित्तिकै मान्छेहरूको भागाभाग परेको हुन्छ। उहाँ देशमा भएका इलाका हल्लाउने सबैभन्दा निडर पत्रकार हुन्। उहाँ जस्तो पत्रकार सायदै कम छन्। उहाँले धेरै इलाकामा, धेरै कामहरूमा धेरै भ्रष्टाचारीहरूलाई जेलसम्म पुर्याइदिएका छन्। यदि अपिल त्रिपाठी, युवराज कणेल, नवीन ढुङ्गाना जस्ता पत्रकारहरू देशमा हुने हो धेरैजसो भनेपछि, प्रत्येक इलाकामा हुने हो भनेपछि भ्रष्टाचार भन्ने कुरा नेताहरूभन्दा नि यिनीहरूबाट न्यून गर्न सकिन्छ। भ्रष्टाचार गर्ने नेताहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ। यस्तै पत्रकारहरू सबै एरियामा हुने हो र सबै ठाउँमा पुग्ने हो भनेपछि भ्रष्टाचारलाई पत्रकारिताबाट न्यूनीकरण गर्न सकिन्छ। उहाँको जस्तो प्रमाण लिएर हिँड्न सक्ने पत्रकारहरू धेरै कम हुन्छन्। पत्रकार धेरै भए पनि उहाँको जस्तो सबै प्रमाणहरू झोलामा हालेर उहाँको जस्तो झ्याम्मै भन्न सक्ने, अरूको घाँटी समात्न सक्ने हिम्मत कुनै पनि पत्रकारमा देख।